म संगीता छेत्री है, खरसाङ महकुमा समिति नारी अध्यक्ष है। र भर्खर मात्र हाम्रो एउटा खरसाङ महकुमा समितिको एउटा कमिटी फर्मेसन भएको छ होइन। र आज हामी यहाँ पहिलोचोटि सभा पनि बस्यौँ। र यसै विषयमा भन्नुपर्दाखेरि अब हामी नारीहरूले गर्नुपर्ने, हामीले पहाडको लागि हामी नारीहरूले के कस्तो प्रकार सोच लिएर काम गर्नुपर्ने भन्ने विषयमा हामीले धेरै चर्चा परिचर्चा गऱ्यौँ। अनि यसै सन्दर्भमा आज हाम्रो सभाको मुताबिक हामी अब आउने सोमबारदेखि प्रत्येक समष्टि गएर हामी जति पनि हाम्रो खरसाङ महकुमाभित्र पर्छ सबै सबै समष्टि भिजिट गरेर हामी नारीहरूको सङ्गठन मजबुत बनाउने हामी क्रममा लागेका छौँ है। र यसै विषयमा अलिकति यताउता गरी हामी नारी दिदीबहिनीलाई धेरै लागेको हुनाले गर्दाखेरि यो विषय अलिकति जहाँ पनि बोल्दाखेरि म चाहिँ यो विषय उजागर गर्नैपर्छ भन्ने लाग्छ र म आज पनि गर्न चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि जुन चाहिँ बारम्बार बारम्बार उहाँको नाम लिनु त्यस्तो मजा लाग्दैन र पनि अब काहीँ न कतै हामीलाई घात पुगेकोले गर्दा यो विषय हामीले उजागर जहाँ पनि हो, जो नारीले पनि यो विषय उजागर गर्नैपर्छ भन्ने म उहाँहरूलाई पनि आजको सभामा पनि भनेको छु। अनि मैले पनि म स्वयं पनि भन्छु है, जुन चाहिँ हाम्रो घुम जोरबङ्गला समष्टिका सभासद हाम्रो प्रमोद ब्लोनज्यूले जुन चाहिँ एउटा नारीहरूलाई लक्ष्मी भण्डार जस्तो एउटा सानो सहुलियत है, 1000 रुपियाँ हाम्रो बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूले एउटा हामीलाई नारीहरूलाई सम्मान गरेर उहाँले जुन चाहिँ एउटा लक्ष्मी भण्डारको 1000 रुपियाँ एउटा फन्ड हामीलाई दिनुभएको छ होइन, भत्ता दिनुभएको छ। त्यो विषयमा यस्तो नराम्रो टिका टिप्पणी उहाँले गर्नुभयो होइन, त्यो मैले अस्ति पनि भनिसकेको छु। र जहाँ मिटिङ हुन्छ, जहाँ सभा हुन्छ, जहाँ बोल्नुपर्छ म यो विषयलाई एकदमै उजागर गर्छु, किनभने यो हामीलाई नारीहरूलाई लागेको अपमान, उहाँले गर्नुभएको अपमान हो। यसर्थ म यो विषयमा बोल्नैपर्छ भनेर म सम्पूर्ण हाम्रो दिदीबहिनीहरूलाई पनि भन्छु, जागरुक हुनुहोस्, यस्तो खालको भनाइ नखानुहोस्। किनभने हामी नारीहरू जस्तो उहाँ सर प्रमोद ब्लोन जस्तो सर, उहाँको घरमा पनि आमा छ, आफ्नो श्रीमती छ, दिदीबहिनी उहाँको शाखा सन्तान छ है। उहाँहरू सबैले पनि त्यो जुन चाहिँ गभर्मेन्टबाट पाएको 1000 रुपियाँ सहुलियत उहाँहरूले पनि त उपभोग गरिरहेको छ। तसर्थ तपाईँले यस्तो खालको नारीहरूलाई कुनै पनि सभामा आउँदो दिनमा तपाईँले यस्तो नराम्रो नराम्रो टिका टिप्पणी नगर्नुहोस् है, दलाल जस्तो एउटा अपमान गरेको शब्द हामीहरूलाई प्रयोग नगर्नुहोस् भन्ने फेरि पनि तपाईँलाई म आज एउटा नम्र भावले नै म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। यस्तो यति मात्र होइन, उहाँले थुप्रै थुप्रै एकदमै उहाँको जुन चाहिँ एउटा पेसामा शिक्षक हुनुहुन्छ होइन, र पनि उहाँले एउटा आफूलाई कुन तरिकाले बोल्नुपर्छ, कस्तो तरिकाले मैले एउटा सम्भाषण राख्नुपर्छ भन्ने कुरामा विषयमा फेरि पनि सरले एउटा राम्रोसँग स्टडी गरेर चाहिँ बोलेको राम्रो। हामीलाई चाहिँ आउँदो दिनहरूमा नारीको विषयमा चाहिँ कुनै पनि यस्तो खालको नराम्रो टिका टिप्पणी चाहिँ नगरिदियोस् भनेर म फेरि पनि उहाँ सरलाई आज चाहिँ म एकदमै अस्ति हामीलाई आक्रोशमा थियौँ, हामीलाई रिसै उठेको थियो, अहिले पनि रिसै उठेको छ, किनभने हामीलाई मनमा यति साह्रो लागेको छ। त्यसर्थ र पनि आज चाहिँ हामी एकदमै नम्रसँग चाहिँ उहाँ सरलाई भन्न चाहन्छौँ, यस्तो गभर्मेन्टले जुन प्रकारको सासानो सहुलियतहरू हामीलाई दिइरहनु भएको छ, यस्तो विषयमा चाहिँ उहाँले एकदमै हामीलाई चाहिँ नारीहरूलाई टिका टिप्पणी नगरिदियोस्। अनि उहाँले एकदम कुनै पनि सभामा जहाँ पनि बोल्दा अब उपरान्त नारीहरूको विषयमा उहाँले जसरी हामीलाई एउटा दलाल भन्ने शब्द गर्नुभएको छ, यो विषयमा उहाँहरूले क्षमा मागेको हुनुपर्छ भनेर फेरि पनि म भन्न चाहन्छु। धन्यवाद। र अन्त अब है पहाडमा एकदम चुनावको माहौल गर्मिएको सबैले देखिरहेको छ होइन। अनि हामी चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हामी अजय एडवर्ड सरलाई विश्वास गर्ने है, उहाँले पहाडलाई सही जग्गामा, गोर्खालाई सही जग्गामा पुर्याउनुहुन्छ भन्ने एउटा हामीलाई विश्वास लागेको छ। तसर्थ हामी चुनावको माहौलमा हामी पनि होमिएका छौँ, हामी पनि तातिएका छौँ, हामी पनि हामीलाई पहाडलाई उज्जवल भविष्य बनाउँछौँ, गोर्खाहरूको सपना पुरा गर्छौँ भनेर हामीले एउटा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अनि साथै उहाँ त एउटा सोसियल वर्कर पनि हुन्छ, साधारणभन्दा साधारण जनताको मनमा हाम्रो अजय एडवर्ड सरको छाप बसिसकेको छ है। यसर्थ योपालिको चुनावमा जसरी एउटा पहाड गर्मिएको छ, यस्तै गर्मिएको माहौलमा एउटा हामीले योपालि चाहिँ आइजिजेएफका प्रमुख हाम्रो अजय एडवर्ड सर इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई एकदमै हाम्रो गोर्खा पहाडवासीले मौका दिएको हुनुपर्छ भन्ने हामीलाई लागेको छ। अनि हामी पनि त्यही हिसाबले खटिरहेका छौँ, किनभने हामीलाई पहाड भ्रष्टाचार मुक्त बनाउनु छ। यसर्थ हामी एकदमै लागि परेका छौँ है। योपालि हाम्रो एकदमै तिनैवटा हाम्रो कन्स्टिट्युन्सीबाट एकदमै हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एमएलएहरू आउनेछन् भन्ने एकदमै हामी विश्वस्त पनि छौँ। पहाडमा गोर्खालाई अजय एडवर्ड किन त है, अजय एडवर्डलाई किन भोट दिनुपर्छ भन्ने विषयमा चाहिँ जस्तो हामीले जानेको र हामीले बुझेको भरि अजय एडवर्ड यस्तो स्वच्छ छवि भएको नेता हो है, हामीले चिनेका छौँ। साधारणभन्दा साधारण जनताले अहिले चिनिसकेको छ, बुझिसकेको छ कि अजय एडवर्ड यति साह्रो स्वच्छ छवि भएको बेदाग नेता छ। उहाँलाई कुनै प्रकारको भ्रष्टाचारको अहिलेसम्म लान्छना लागेको छैन। गाउँ गाउँ घरमा उहाँले ब्रिजहरू, बाटोदेखि अब गरिब दुःखीलाई सहायता गर्ने यस्तो खालको उहाँले एउटा मसिहा भएर काम गरिरहनु भएको छ। तसर्थ पहाडलाई हाम्रो जसरी एउटा पहाड हाम्रो एउटा डुब्ने है अवस्थामा छ र पहाडलाई एकदम फेरि उठाउनको निम्ति हामीलाई एकदमै हाम्रो गरिब दुखी जनतालाई उहाँको एकदमै हामीलाई सहाराको जरुरत पर्छ। तसर्थ उहाँले जुनै पनि समयमा आफ्नो बलबुताले उहाँको कसैको पनि सहारा बिना उहाँले आफ्नो बलबुताले जति पनि खर्चहरू गरेर एउटा अहिले पहाडको जनताको सेवा गरिरहनु भएको छ। तसर्थ यस्तो नेतालाई हामीले सही जग्गामा पुर्यायौँ भने अझ हाम्रो पहाडको जनताको भविष्य उज्जवल हुन्छ भन्दै हामीलाई एकदमै आवश्यक चाहिँ अजय एडवर्डज्यूको आवश्यक, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट साथै अजय एडवर्डज्यूको आवश्यक चाहिँ हामीलाई योपालि एकदमै आवश्यक परेको हामी चाहिँ यो यस्तो प्रकारले बुझ्छौँ है।